हम नेपालियों ने हमेशा नवाबों पर नवाबी करके जीना सीखा है और ये कल के लौंडे उठकर अपने आप को सरकार बोलते हैं। इलाके तो कुत्तों के होते हैं, हम नेपाली जहां जाके खड़े हो जाएं, वो इलाका हमारा हो जाता है।
एकदमै धन्यवाद। नमस्ते अनिलजी। जडीबुटी क्षेत्रमा अरनीको यातायातले एउटा विशाल बस पार्क झन्डै 10 करोडको लगानी गरेर निर्माण गरेको भन्नुभएको छ। यता बालेनजीले त्यो बस पार्क जसरी पनि म भत्काउँछु भन्नुभएको छ। यहाँ ठुलो द्वन्द्व छ, दबाब छ, तनाव छ। र तपाईँलाई मैले के भनौँ भने व्यवसायीहरूको रुवावासी भएको छ। जो पर्फेक्ट हुनुहुन्छ, हरेक विषयमा पोख्त हुनुहुन्छ, उहाँले विज्ञहरू राखेर दिनुपर्छ जस्तो मलाई लाग्छ। व्यवसायीहरूको तर्फबाट सघन वार्ता गर्नुपर्छ, मैत्री भाव मन जित्नु पर्यो। तपाईँको यो लोकप्रिय हाम्रो नेपाल टिभी प्रति हार्दिक आभारी छु। अब हेर्नुहोस्, यो घटना पनि मर्मस्पर्शी, हृदय नै कोडिने खालको, भावुक बनाउने, समाजमा के भइरहेको छ, जाँदैछ। सप्तरी जिल्लाको त्यो भारदह गाविस स्थित त्यहाँ बस्ने गोल बजारकी रोशना खातुन जो 35 वर्षकी छिन्, उनले आफ्ना 4वटा नाबालक सन्तानहरूसहित सप्तकोशीमा हाम फालिछन्। अहिलेको सप्तकोशी बाढी उर्लिँदो सप्तकोशी। विगत केही समयदेखि हर्क साम्पाङ विरुद्ध लगातार खनि पूर्व सचिव अभियन्ता पनि भन्न थालेका छन्। श्री भीम उपाध्यायज्यू साइबर झगडा सतहमा छताछुल्ल भएको छ। बसेर छलफल गरेर एउटा निष्कर्ष निकाल्नुपर्छ। सम्भवतः केही दिनभित्र हर्क साम्पाङज्यूले एउटा यस्तो बोल्ड कदम चाल्दै हुनुहुन्छ जसले तपाईँको ओठमा भोटे ताल्छ, ठोकिनेछ। धन्यवाद। व्यासमा आसीन हुनुभएका सुनामधन्य विशिष्ट व्यक्तित्व, सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक आदरणीय बोर्णबहादुर कार्कीज्यू। त्यसकारण स्वाभाविक रूपमा म चितवन आउनु एउटा मेरो दायित्व पनि होला, गइरहेको छु। शीतल हावा खानको लागि पनि गइरहेको छु। काठमाडौँमा मुड अफ हुँदाखेरि मुड फ्रेस गर्न पनि गइन्छ। झ्याप पार्न बेर छैन, फुली थुत्न बेर छैन। तपाईँले जे बोल्नु भएको छ दह्रो खरो बोल्नु भएको छ, देशको निम्ति, जनताको निम्ति हर हमेसा तपाईँको आवाज बुलन्द भइराख्नुपर्छ भन्नुभयो। त्यस्ता मानिसहरू आज यो देशलाई फेरि फेल्ड स्टेट घोषणा गर्नको निम्ति अगाडि आएका छन्। खबरदार, तिमीहरू ढिम्किन पनि पाउँदैन। तिमीहरूले अब या आँखा चम्काउने होइन, हात लम्काउने होइन। ठुलो बाढी आउँदा पाङ्गो माटो पनि आएको छ।
तिमी मेरो राजा, म त तिम्रै रानी, मेरो प्रियतम तिम्रै यादमा म नि दिन गन्दैछु नि।
माया हो माया, बर्ती पलको जोडी जस्तै रहेछ हाम्रो माया।